र त्यसबाट केही आज चाहिँ अलिकति अर्को खण्डहरू पनि हेर्नेछौँ। उपदेशकको पुस्तक 11 अध्याय जोड्नु। उपदेशक 11 अध्याय र त्यसको 1 पद। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै समयपछि, धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। यो चाहिँ राजा सोलोमनले लेखेको कुरा हो। राजा सोलोमनले लेखेको कुरा हो, जसलाई सबैभन्दा ज्ञानी मानिस भनिएको छ। सबैभन्दा ज्ञानी मानिसले भनिएको यो कुरा हो, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै समयपछि तिमीले त्यो फेरि पाउनेछौ। अब सुरुमा हेर्दाखेरि यो फालिएको अन्नको विषयमा म तपाईँहरूको बिचमा बोल्दैछु। यो सुरुमा हेर्दाखेरि यो वचन अनौठो लाग्न सक्छ। यो आफ्नो अन्न पानीमा फालिदिने, है, अरू संस्करणको बाइबलमा हेर्नुभयो भनेदेखि त्यहाँ रोटी पानीमा फालिदेऊ भनिएको छ। अब रोटी पानीमा फाल्दाखेरि के होला? त्यो फुलेर खान योग्यको हुँदैन है। पानीमा फाल्नु भनेको चाहिँ नोक्सानी जस्तो देखिन्छन्, तर यहाँ आत्मिक सिद्धान्तहरू छ। विश्वासका साथ गरिएका उदारता र परमेश्वरमा गरिएको भरोसा कहिले परमेश्वरमा व्यर्थ हुँदैनन् भन्ने कुराहरू देखाइएको छन्। त्यो समयमा त्यो भन्नुको कारण के थियो भने, त्यो समयमा चाहिँ अन्न पानीमा फाल्नुको कारण के थियो भने, त्यहाँ चाहिँ त्यो प्राचीन समयमा नाइल नदी चाहिँ त्यहाँ थियो, नील नदी जसलाई भनिएको छ, नील नदी त्यहाँ थियो र बेला बेलामा बाढी आउने गर्दथ्यो र पुरा जमिनलाई ढकमक्क भर्ने गर्दथ्यो त्यो बाढीको पानीले। अब बाढी बग्ने भनेको चाहिँ मुहानमा मात्रै हो, अरू ठाउँमा चाहिँ बग्दैन, त्यो पानीले पुरा भरिएको हुन्छ। र पानी भरिएर आउँदाखेरि त्यो माटोहरू बगाएर ल्याउने र हुनसक्छ त्यो समयमा चाहिँ सबैको साझा सम्पत्तिहरू थियो, सबैको आफ्नो आफ्नो केही थिएन, सबैजना किसानीहरू सँगै मिलेर गर्ने गर्दथ्यो र सबैजना चाहिँ त्यो बोटमा अन्न लगेर चाहिँ पानीमा फाल्ने गर्दथ्यो, बिउहरू पानीमा फाल्ने गर्दथ्यो र धेरै समय पछाडि फेरि त्यो उम्रेर त्यो मलिलो माटोमा कम्पोस्टहरू बगाएर ल्याएको माटोमा चाहिँ उर्वरा शक्तिहरू हुन्थ्यो र त्यसपछि चाहिँ उनीहरूले खेती किसानी गर्दथ्यो। र सुरुमा चाहिँ त्यो अन्न पानीमा फाल्ने गरेको थियो। अब हुन्छ कि हुँदैन कुनै ग्यारेन्टी नहुने, साँच्चै हुन्छ कि हुँदैन केही थाहा नहुने त्यस्तो थियो। उपदेशक 11 अध्यायको 1 पदले भनेको छन् कि आफ्नो अन्न पानीमा फालिदेऊ। उपदेशकको पुस्तक जीवनको अनिश्चितताबारे कुरा गर्छन्। किसानले बारी छर्दा तुरन्त फेला पार्दैनन्। जब हामीले बिउ रोप्दाखेरि किसानले आजको आजै त्यो हुँदैनन्, तुरुन्तै आउँदैनन्। यहाँ समस्या के छ भने हामी आशिष पाउन सबै चाहन्छौँ, फल खान सबै चाहन्छौँ, तर रोप्न चाहिँ मन पराउँदैनौँ, त्यो छर्न चाहिँ मन पराउँदैनौँ। कटनी गर्न हामी सबै चाहन्छौँ, तर बाली लगाउन चाहँदैनौँ, बाली लगाउन हामी चाहँदैनौँ। पानीमा अन्न फाल्नु भन्नाले जोखिम उठाएर उदार हुनु, बाँड्नु र परमेश्वरमा भरोसा राख्नु। 11 अध्यायको 6 पदमा भनिएको छन्, बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ फसल हुन्छ, सफल हुन्छ अथवा दुवै राम्रो होलान् भनी तिमी जान्दैनौ। हामीले छरिरहँदाखेरि कुन चाहिँ बोट, कुन चाहिँ बिउ चाहिँ उम्रेर चाहिँ काम गर्नेछन्, फसल दिनेछन्, फल दिनेछन् थाहा हुँदैनन्। त्यस कारणले गर्दाखेरि बिहान समयमा नै तिम्रो बिउ छर र बेलुका पनि काम गर्न नछोड। कुन चाहिँ बलले बिउ चाहिँ सफल हुन्छ भने जान्दैनौ, कि दुवै राम्रा होलान् भने तिमी जान्दैनौ। त्यस कारणले काम गरिरहन चाहिँ भन्छन्, अर्थात् काम गर्न नछोड, परिणाम परमेश्वरको हातमा छोड भनिएको छ। काम गरिरहन चाहिँ भनिएको छ। हामी धेरैचोटि कामै गर्दैनौँ। धेरैचोटि हामीले केमा चाहिँ हाम्रो विचार हुन्छ भने त्यहाँ चाहिँ गरेर के चाहिँ फाइदा हुन्छ। धेरैचोटि हामी के विचार गर्छौँ भने सङ्गतिमा गएर के चाहिँ हुन्छ। धेरैचोटि हामी विचार के गर्छौँ भने त्यहाँ चाहिँ ती दुईटा गीत भजन गाउँछन्, केही कोरसहरू गाउँछन्, केही आराधना गर्छन्, त्यो जहिलेको कुरा हो, त्यसले के चाहिँ गर्छन्? केही काम गर्दैनन्, केही त्यसले केही गर्दैनन्। किन चाहिँ हामी गर्ने? यो 2 घन्टा त म अरू ठाउँमा गएर अरू कामहरू गरेँ भनेदेखि एकदमै राम्रो हुन्छ, बरु अरू कुराहरू गर्न सकिन्छ, बरु टिकटकमा लाइभ बस्यो भने केही डलरहरू झर्छन्, फेसबुकमा पोस्टहरू गऱ्यो भनेदेखि, एडिटहरू गऱ्यो भनेदेखि केही रकमहरू आउन सक्छ। त्यहाँ गयो भनेदेखि त भेटी दिनुपर्छ, दशांश दिनुपर्छन्, सुन्नुपर्छ, त्यहाँ अगुवाहरूले वचन प्रचार गर्छन्, तिनीहरूको कुरा सुन्नुपर्छन्, कहिले घोच्ने कुरा गरिदिन्छन्, अनि त सुनिरहनुपर्छ, बरु नजाने। यहाँ तपाईँलाई अर्को एउटा कुरा छन्, सारपतको विधवाको बारेमा लेखिएको कुरा छ। सारपतको विधवाको बारेमा लेखिएको छन्। त्यहाँ भनिएको छन् उसँग अन्तिम रोटी थियो, तर त्योसँग महान विश्वास थियो। अहिले हामीले चाहिँ भनिरहन्छौँ, देऊ अनि तिमीलाई दिइनेछ, देऊ तिमीलाई दिनेछन्, देऊ अनि तिमीलाई दिइनेछन्, तिमीले छर्यौ भने तिमीले कटनी गर्नेछौ भनेर हामी भनिरहेका छौँ। हामीले भनिरहेका हुन्छौँ। तपाईँले सुन्नुभएको छ, हिजो पनि तपाईँ सुन्नुभएको थियो, अस्ति एक महिना अगाडि पनि तपाईँले सुन्नुभएको थियो। किन सुन्नुभएको थियो भने किनभने बाइबलमा लेखिएको छ। तर यो सारपतको विधवाले चाहिँ कुनै बाइबलै पढेको थिएन, कुनै केही पढेको थिएन, कुनै ठाउँमा उसले लेखेको देखेको थिएन, कसैले चाहिँ आशिष पाएको देखेको थिएन, कसैले पनि आशिष पाएको, कसैले उसलाई गएर सुनाएको, कसैले सुनाएको थिएन। यहाँ 10 पदले भन्दछन्, यो घटना चाहिँ पहिलो राजा 17 अध्यायको 8 देखि 16 पदसम्म तपाईँले हेर्न सक्नुहुन्छ। भविष्यवक्ता एलिया खडेरीको समयमा यो चाहिँ माफ गर्नुहोला, तपाईँले सारपत पढ्नुहोला, यो चाहिँ अलि मैले टाइपिङ गर्दाखेरि त्यो र चाहिँ अलि माथि चाहिँ गएको छ है, गएका थिए। र त्यहाँ त्यो विधवाले भनिन्, म र मेरो छोरोको निम्ति अन्तिम रोटी खाएर मर्नेछौँ। 12 पद त्यहाँ बिन्ती गरेको छ, मलाई मेरो निम्ति चाहिँ केही एउटा लोटामा पानी लिएर आऊ। त्यो विधवा चाहिँ जाँदै गर्दाखेरि फेरि बिन्ती गरेर भन्छन्, मेरो निम्ति केही टुक्रा रोटी पनि लिएर आऊ। 11 पदमा तपाईँले 11 पद पढ्नुभयो भने त्यहाँ त्यो लेखिएको छ। त्यसपछि भन्छन्, परमप्रभुको नाउँमा म शपथ खाएर भन्छु, मसँग ढौरोमा अलिकति तेल र अलिकति पिठो बाहेक मसँग केही पनि छैन। यो आफै पनि म र मेरो छोराको निम्ति चाहिँ अन्तिमचोटि चाहिँ खाएर मर्नको लागि चाहिँ हामी तयार हुँदैछौँ। अब यो खाइसकेपछि हामी मर्नेछौँ, हामीसँग केही छैन, अनिकालको समय छ। 13 पद भाइ, 13 पद लगाइदिनु होला। पहिलो राजा 17 अध्याय त्यसको 13 पद मैले यहाँ लेखेको छैन। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने चाहिँ गर। तिमीले डर मान्नु पर्दैन, तिमी डराउनु पर्दैन, तिमी अतालिनु पर्दैन, तिमी हताश पनि हुनु पर्दैन।
अब तिमीले जस्तो भनेका छौ नि, अब यो खाएर म मर्ने छु, तिमीले त्यस्तै गर, तर पहिल्यै तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। तिमीसित जे छ त्यसको लागि चाहिँ तिमी पछि कुरा गर, तर पहिला चाहिँ मेरो निम्ति चाहिँ बनाएर ल्याऊ, पहिला चाहिँ मेरो निम्ति बनाएर ल्याऊ। तिमीले जस्तो भनेको छौ त्यस्तै गर, तिमी आफै पनि मर, तिम्रो छोरा पनि मर्छ, जे जे हुन्छ त्यो त्यस्तै गर, तर पहिला चाहिँ मेरो निम्ति चाहिँ ल्याऊ। तपाईँलाई याद छ, येशू ख्रीष्ट चाहिँ जाँदै गर्दाखेरि उहाँको पछाडि चाहिँ ठुलो भिड हुन्थ्यो, एकदम भिड हुन्थ्यो। अनि एकचोटि भिडलाई चाहिँ शिक्षा दिने क्रममा चाहिँ शिक्षा दिँदै गर्दाखेरि ढिलो हुन्छ। अनि केही चेलाहरूले आएर चाहिँ, गुरुजी अब त तपाईँ उहाँहरूलाई छोडिदिनु पर्यो, अब चाहिँ उहाँहरूलाई छोडिदिनु, अब चाहिँ उहाँहरूलाई बिदा दिनु, यहाँबाट सहर पनि धेरै टाढा छन् र हामीसँग त्यति रकम पनि छैनन् जुनले चाहिँ उहाँहरूलाई खुवाउन सकौँ, बजार पनि यहाँ नजिक छैन। अनि त्यहाँ एउटा सानो ठिटोसँग चाहिँ केही रोटी र केही माछा हुन्छ। अनि त्यो रोटी उसको आफ्नै लागि पर्याप्त थियो क्या, त्यत्रो हजारौँ मानिसलाई खुवाउनको लागि थिएन, त्यो अपुग हुने थियो। अनि त्यो सानो बालक चाहिँ, ठुलो मान्छेलाई चाहिँ भन्दाखेरि त बुझ्ने पनि हो, सानो बच्चा चाहिँ यो त मेरो लागि हो, यो त म आफ्नो लागि लिएर आएको छु, तिमीहरू चाहिँ येशूको पछाडि आउँदाखेरि आफ्नो निम्ति चाहिँ जोगाएर आउनु पर्दैन थियो, तिमीहरूको लागि यो दिउँ, येशूको लागि म दिउँ। तिमीहरू 12 जना चेला के लिएर आयो? तिमी त 12 जना चेलाहरू छौ त, तिमी त येशूको पछि पछि हिँड्ने छौ त, म किन दिने भनेर भन्न सक्ने अप्सन थियो। तर उसले चाहिँ आफूलाई बाँकी नराखेर त्यो चाहिँ येशूलाई दिएका छन्। र त्यस पछाडि मात्रै 5000 मानिसले खुवाएर धेरै चाहिँ उब्रिएको कुराहरू छन्। त्यो सानो बालकलाई त्यो भन्न सक्ने कुरा थियो। आज यो विधवाले जसरी भनेको छन्, म आफै खाने र मेरो छोराको निम्ति बनाएर खाने र मर्ने अप्सन छ हामीसँग। तर एलियाले के भनेको छ भने, तर पहिले तिमीसित जे जति छ त्यसको सानो रोटी बनाएर म कहाँ ल्याऊ, त्यो म खानेछु र बाँकी चाहिँ त्यसपछि तिमीले गर। हामीसित के छ? हामीसित धेरै कुराहरू छन्। यो विधवासँग त कोही थिएन, काम गर्ने मान्छे कोही थिएन। उसँग जे छ त्यही सिधै भनेको छन्, मसँग यति मात्रै छन्। अब यो तपाईँलाई दिउँ कि म खाउँ कि अलिकति पिठो छ, अलिकति पिठोबाट रोटी कति बन्ने छन्, त्यो मलाई पुग्ने छ कि पुग्ने छैनन्, मेरो छोराको निम्ति पुग्ने छ कि छैन, यसैबाट तपाईँलाई नि कसरी बनाएर दिउँ। 15 पदमा लेखिएको छ, 15 पदमा त्यो विधवा गएर एलियाले भने झैँ गरे। यसैले एलियाको निम्ति र त्यसको परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिधिएनन् र ढुङ्ग्रोको तेल पनि रितिएनन् भनेर लेखिएको छ। त्यो विधवाले गएर एलिया झैँ भने झैँ गरे, एलियाले जसरी भनेको थियो त्यसरी गर्यो र त्यस पछाडि त्यो पिठो कहिले पनि रित्तिएन भनेर लेखेको छ, कहिले पनि रित्तिएन भनेर भनेको छ। हामी धेरैचोटि चाहिँ हिसाब किताबहरू गर्छौँ। मेरो यो महिनामा पैसा आएको 1900, 1900बाट दशांश दिँदाखेरि 190, मसँग बाँकी हुने भनेको त्यो 1710 हुन्छ। कसरी चाहिँ पुर्याउने हो भन्नुको लागि मात्रै 1900 हुने भयो सेलरी त, अरू 190 त त्यहाँ दिनुपर्ने भयो, 2200 उता दिनुपर्छन्, बरु भयो यो महिनामा नदिउँ, अर्को महिनामा, फेरि अर्को महिनामा, फेरि अर्को महिनामा, एक वर्षपछि चाहिँ फेरि सम्झना आउँछ, होइन अब चाहिँ जनवरीदेखि दिनेछु।
पक्का दिनेछु जनवरीदेखि। फेरि जनवरीमा चाहिँ उसलाई दिनुपर्ने छन्, उसलाई दिनुपर्ने छन्, उता दिनुपर्ने छन् भन्दै फेरि यो महिनामा भएन, अर्को महिनामा दिनेछु। बाइबलले भन्छन् मलाई जाँचेर हेर, जाँचेर हेर। 10%ले चाहिँ हामी धेरै कुराहरू गर्न सक्दैनौँ। हाम्रो 10%ले हामी धेरै कुराहरू गर्न सक्दैनौँ। अभावै रहन्छन्, तपाईँलाई अभाव छ भने अभावै रहन्छन्, त्यसले अभावलाई परिपूर्ति गर्दैनन्। तर परमेश्वरको निम्ति चाहिँ पहिला हामी छुट्याउने काम गर्नुपर्छ। परमेश्वरको निम्ति पहिला चाहिँ हामी दिने गर्नुपर्छ। अनि मात्रै त्यो भाँडोको पिठो र ढुङ्ग्रोको तेल कहिले रितिने छैन। तपाईँ जाँचेर हेर्नुहोस्, जाँचेर हेर्नुहोस्। तर उनले के गरिन्? भाइ यतापट्टि सिफ्ट गर्नुहोला। उनले के गरिन्? आफ्नो अन्तिम पिठो र तेलबाट पहिला परमेश्वरको जनको निम्ति रोटी पकाइन्। त्यो पानीमा फालेको अन्न जस्तै थियो, अन्न जस्तै थियो। नतिजा के भयो? पिठोको भाँडोबाट कहिले र ढुङ्ग्रोको तेल कहिले खाली भएन। झन् त्यहाँबाट बेचेको कुराहरू छन्, तपाईँले तल पढ्नुभयो भनेदेखि बेचेको कुराहरू छन्। जब हामी अभावमा पनि विश्वासको साथ दिन्छौँ, परमेश्वरले अचम्म तरिकाले त्यो हामीलाई पुरा गर्नुहुन्छ। जब हामी अभावमा हुन्छौँ त्यो समयमा पनि परमेश्वरको निम्ति खर्चिँदाखेरि, यहाँ मैले त्यो वचन लिएर लेखेको छु, देऊ अनि तिमीलाई दिइनेछ। जोनाथनको मित्रता जोखिमपूर्ण थियो। बाइबलमा जोनाथन भन्ने एकजना व्यक्ति छन् जो चाहिँ राजाको छोरा, राजा साउलको छोरा, राजदरबारमा हुन आउने राजा, अब हुने राजा, जसले के गरेका थिए भने दाउदसँग मित्रता गरेका थिए। यो चाहिँ पहिलो सामुएल 18 अध्याय 1 पददेखि 4 पदसम्म तपाईँले हेर्न सक्नुहुन्छ। जोनाथनले दाउदसँग बाचा गरेका थिए। अब यो मित्रता गर्दाखेरि जोनाथन भविष्यमा राजा हुने कुरा स्पष्ट थियो, त्यसमा कुनै शङ्का थिएन, कुनै पनि केही थिएनन्। दाउद भनेको चाहिँ भेडा गोठाला थिए, दाउद पढे लेखेका थिएनन्, दाउदसँग ज्ञान थिएन, दाउद चाहिँ एकदमै तल्लो स्तरको भनौँ, ऊ चाहिँ राजाको छोरा, दाउद चाहिँ जङ्गलमा भेडाहरूसँग चाहिँ समय बिताउने, तर जोनाथन चाहिँ राज परिवारमा राजहरूलाई सम्हाल्ने, देशलाई सम्हाल्ने, देशको त्यो कूटनीतिहरू बुझ्ने, देशमा चाहिँ सेनाहरू कसरी प्रयोग गर्न सकिन्छन्, अरू देशले अट्याक गर्दाखेरि कसरी बचाउन सकिन्छन् भन्ने कुराहरू सिकिरहने, त्यो अनुसारले तालिम गर्ने मान्छे। अनि जोनाथन चाहिँ दाउदसँग गएर कुराकानी गरेर बस्छन्। धेरै मानिसहरूले चाहिँ के गरेको जोनाथन राजकुमार, यो त अलि पचेनन्। तपाईँलाई धेरैजनाले चाहिँ यो भन्न सक्छन्, तपाईँ चर्चमा किन जानुहुन्छन्, चर्चमा गएर के चाहिँ फाइदा हुन्छन्, तपाईँ यो समय अरू ठाउँमा लगानी गर्नुहोस्, तपाईँले फाइदा गर्नुहुन्छन्, तपाईँलाई आम्दानी हुन्छन्। तपाईँ चर्चमा जानुहुन्छ, दिनभरिको समय तपाईँले खेर फाल्नुहुन्छन्, त्यो व्यर्थको समय फाल्नुहुन्छन्। तर उनले के गरे? आफ्नो राजकीय वस्त्र पनि दाउदलाई दिएको कुरा छ। आफ्नो राजकीय वस्त्र दाउदलाई दिएको छ। त्यति मात्रै हो र? मित्रता गरे, अरू के गरे भने भन्दाखेरि आफ्नो अधिकार भन्दा मित्रता रोजे। यो चाहिँ पानीमा अन्न फाल्नु जस्तै थियो। भाइ 4 पद लगाइदिनु होला। हजुर, 4 पद लगाइदिनु होला।
पहिलो शमूएल 18:4। तब जोनाथनले लागेको खास्टो, लबेदा र फुकालेर ती दाउदलाई आफ्नो तरवार, है, अघि मैले लेख्न छुटाएको छु यहाँ, आफ्नो राजकीय वस्त्र दाउदलाई दिए, मित्रता गरे। अनि यहाँ अर्को पनि शब्द चलाएको छन्, आफ्नो तरवार, आफ्नो धनु र पेटी समेत दाउदलाई दिए। मित्रता यसरी गरेको छन्, यसरी घनिष्ठ मित्र गरेका छन्, यसरी घनिष्ठ मित्र गरेका छन् कि ऊ आफ्नो राजकीय पोसाक, राजकीय वस्त्र दाउदलाई लगाइदिएको छ। आफ्नो अधिकार दाउदलाई दिएको छ। आफ्नो तरवार जो लिएर चाहिँ ऊ चाहिँ लड्न सक्थे त्यो चाहिँ दाउदलाई दिएको छ। आफ्नो धनु जसले चाहिँ दुश्मनलाई चाहिँ मार्न सक्छन् त्यो चाहिँ दाउदलाई दिएको छ। आफ्नो कम्मर पेटी जुन बाँधेर चाहिँ लडाइँमा जान्छन् त्यो दाउदलाई दिएको छ। अनि सबैजना छक्कै परेको छन्, के गरेको हो यो भेडा गोठालालाई दिएर के चाहिँ फाइदा भएको छन्, यो चाहिँ किन तपाईँले यसरी गर्नुभएको हो? हितोपदेश 17 अध्यायको 17 पदले भन्दछन्, एक मित्रले सधैँ असल काम, असल प्रेम गर्छन्, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। एक मित्र सधैँ प्रेम गर्छन्, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। अस्ति हामीले एउटा प्रचारमा सुन्दै थियौँ, जो चाहिँ हामी आफ्नै घनिष्ठ मान्छेलाई भन्न सक्दैनौँ, त्यो चाहिँ साथीलाई हामी सेयर गरिरहेको हुन्छ। हामी सेयर गर्छौँ साथी साथीमा चाहिँ एकदमै गोप्य कुराहरू पनि साथीलाई चाहिँ हामी भनिराखेको हुन्छ। यहाँ एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको निम्ति जन्मेको हुन्छ। हितोपदेश 17:17 पदमा भन्छ। समय बदलियो, केही समयपछि समय पुरै बदलिन्छ, समय पुरै बदलियो, समय पुरा बदलियो। धेरै समयपछि मित्रताको फल देखा पर्छ। धेरै समयपछि मित्रताको फल देखा परेको कुरा चाहिँ हामी हेर्छौँ। वर्षौँपछि दोस्रो शमूएल 9 अध्यायको 1 पददेखि 13 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ यस्तो घटना यस्तो भएको छ। सावलको घरानाको सबैजना मरे, अब दाउद चाहिँ राजा भए। दाउद राजा अभिषेक भइसकेपछि दाउदले सोधे, के सावलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? अब हेर्नुहोस् है, यो घटना चाहिँ परिवर्तन भयो, परिवर्तन भयो। हिजो चाहिँ जोनाथनले के गरेका थिए भने दाउदसँग मित्रता गरेका थिए। अब परिवर्तन भयो, सबै मरे। सबै मरिसकेपछि दाउदले के भन्दछन् भने, सावलको घरानाको कोही बाँकी छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? धेरै पहिला मित्रता गरेका थिए, मित्रता गरेका थिए। तपाईँ धेरै समयपछि सङ्गतिमा आउँदै हुनुहुन्छ, धेरै समयदेखि सङ्गतिमा आउँदै हुनुहुन्छ, धेरै समय तपाईँको लगानी चर्चमा छन्। सावलको घरानामा सीबा नाउँ भएको एकजना नोकर थियो। अब सावलको घरमा एकजना नोकर थियो जसको नाउँ सीबा थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के तँ सीबा नै होस्? त्यसले जवाब दियो, हजुर को दास सीबा म नै हुँ। राजाले सोधे, राजाले भने, के सावलको घरानामा कोही जीवित छ जसप्रति म दया देखाउन सक्छु? सीबाले भने, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सीबाले जवाब दियो, उनी लोदोबार अम्लिएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरू बोलाइ पठाए लोदोबारदेखि अल्मिएलका छोरा माकिरको घरमा उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मेपीबोशेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे र दाउदले उनलाई भने, मपीबोशेत। उनले जवाब दिए, हजुर, म तपाईँको दास। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे सावलको सबै जग्गा जमिनहरू फिर्ता गरिदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मेपीबोशेत फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र? हजुर म एउटा मरेको कुकुरलाई पनि ख्याल राख गर्नुहुन्छ। तब दाउदले सावलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नाति सावल र उनका घराना सबै सम्पत्ति दिँदैछु। तैँले तेरो छोराहरू, तेरो चाकरहरू उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनुपर्छ। अनि मपीबोशेत तेरा मालिकका नाति मेरो टेबलमा बसेर खाना खानेछ। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबा राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना चाहिँ भए झैँ मेपीबोशेत दाउदको टेबलमा बसेर खाना खान लागे। यो के कारणले भएको हो, किन यो भएको हो भन्दाखेरि हिजो जोनाथनले दाउदसँग मित्रता गरेका थिए। हिजो जोनाथनको लगानी चर्चमा थियो, हिजो जोनाथनको लगानी सङ्गतिमा थियो, हिजो जोनाथनको लगानी येशूसँग थियो। येशू ख्रीष्ट एकचोटि, यो लुकाको पुस्तकको घटना हो, लुकाको पुस्तकमा येशू ख्रीष्ट एकचोटि फरिसीको घरमा, फरिसीले आमन्त्रण गर्नुहुन्छ, गुरुज्यू मेरो घरमा आएर खाना खानलाई चाहिँ बोलाउनुहुन्छ। उहाँ जानुहुन्छ। त्यहाँ एकजना नाम चलेको पापिनी भनेको छ। त्यो पापिनीले येशूको पाउनिर गएर घोप्टो परेर दण्डवत गरेर आफ्नो कपालले येशूको खुट्टालाई पुछेर खुट्टामा चुम्बन गरेर सिंहमरमरको भाँडोमा सिसीमा भएको अत्तरले खुट्टा धोएको कुरा छ, घटना छ। अब त्यो यति महँगो त्यो सुगन्धित जुन इत्र भन्छन् त्यो चाहिँ यति महँगो थियो, दसौँ हजार डलर पर्ने है, 300 दिनार भनेर चलाइएको छ बाइबलमा। मर्कुसको पुस्तकमा हेर्नुभयो भने त्यहाँ त्यो कुरा उल्लेख गरिएको छ। 300 दिनार भनेको चाहिँ एकजनाको एक वर्षको आम्दानी थियो, एकजनाको एक वर्षको आम्दानी। अनि त्यो सिंहमरमरको बोतलमा राख्दाखेरि त्यो भाँच्दाखेरि फेरि प्रयोग हुँदैन, त्यो बोतलै धेरै महँगो थियो, फेरि त्यो बोतलै एकदमै धेरै महँगो पर्ने। अनि त्यो पापिनी अथवा त्यो वेश्या भनेर सब चलाएको छ धेरै ठाउँमा, त्यो चाहिँ नराम्रो काम गर्ने व्यक्तिले पनि त्यो चाहिँ येशूको निम्ति यस्तो समर्पण गरेको छन् कि त्यसको मूल्य नै बिर्सेको छ र येशू ख्रीष्टको खुट्टामा लगेर चाहिँ राखिदिएको छ, खुट्टामा चाहिँ चुम्बन गरेको कुरा छ। हामीसँग त धेरै छन्, त्योभन्दा धेरै कुराहरू छन्, हामी चाहिँ आधा मात्रै गर्ने गर्छौँ। हाम्रो हिसाब गर्छौँ, यो महिनामा चाहिँ 120 रिङ्गेट दियो। हामीले के हिसाब गरेको हुन्छ मैले जान्दिनँ, कहिले काहीँ चाहिँ यसो हेर्छु 120 रिङ्गेट चाहिँ हाम्रो त बेसिक सेलेरी नै मलेसियाको 1700 हो, कम्तीमा 170 आउनुपर्ने हो दशांश दिने हो भनेदेखि। यो चाहिँ यो बिर्को मात्रै फुटाएको मात्रै हो कि क्या हो, बिर्को खोल्ने मात्रै गरेको हो कि नत्र त त्यो त हाम्रो पैसा आउने भनेको त 170 हो कि त, अथवा त्यो विशेष भेटी मैले दिएको छु भन्ने चाहिँ पायो। तर हाम्रोमा चाहिँ दशांश लेखेको हुन्छन् र कहिले 100 हुन्छ, कहिले 110 हुन्छ।
अनि अहिले अझै पनि मलेसियामा हाम्रो भाइ बहिनीहरूको सेलेरी चाहिँ बढिसकेको छैन। बेसिक चाहिँ 1100मै छ अथवा 1200मै छन् भनेर चाहिँ म कहिलेकाहीँ चाहिँ विश्वास गर्छु। फेरि तपाईँको 1700 छैन भने एमबिसीले चाहिँ भनेको भनेकै गर्छन्, हामीलाई जानकारी गराउनुहोस् है, तपाईँको सेलेरी बेसिक 1700 दिएको छैन भने हामीलाई जानकारी गराउनुहोस्, तपाईँको नाम हामी गोप्य राख्नेछौँ, तपाईँको कम्पनीमा आएर हामी कुरा गर्नेछौँ भनेको भनेकै गर्छन्। प्रत्येक शुक्रबार लाइभमा आइहाल्छन् उनीहरू, तपाईँहरूको केही समस्या छ भने भन्नुहोस् है भनेर भनिराखेको हुन्छन्। तर हाम्रो खामहरू कहिलेकाहीँ हेर्दाखेरि 110 हुन्छन्, 130 हुन्छ, 135 हुन्छ। अनि सायद यो दशांश नभएर विशेष भेटी हुन सक्छन्, नत्र त 170, 200, 190, 210, कसैकोमा अब 300, 400 पनि हुन सक्छन्। हाम्रो त्यो अनुसारको पैसा आउँछ नि त। एकजना यस्तो नाम चलेको मान्छेहरूले चाहिँ आफ्नो निम्ति केही नराखिकन येशूको पाउमा दिएको छन् भने हामी चाहिँ दिनलाई चाहिँ हिसाब गर्छौँ, हामीले दिनलाई धेरै नै हिसाब गर्छौँ। अब यो घटना कसरी घटेको छ भने यो त्यसरी नै घटेको छन्। मेपीबोशेत नाउँ गरेको चाहिँ एकजना जोनाथनको छोरा हुन्छन्, जसको दुईटै खुट्टा लडाइँमा काटिएको हुन्छ, दुईटै खुट्टा काटिएको हुन्छ। त्यहाँ त्यसको बारेमा पनि उल्लेख गरिएको छन्, कसरी उसको खुट्टा चाहिँ लङ्गडो हुन्छन्, कसरी चाहिँ त्यो लडेर चाहिँ उसको खुट्टाहरू फ्र्याक्चर हुन्छ लडाइँमा चाहिँ। त्यो सबै बाइबलमा लेखिएको कुरा छन्। तपाईँले बाइबल पढ्नुभयो भने त्यो भेट्नुहुन्छ। लुकाएर चाहिँ लादोबारमा चाहिँ लुकाएको हुन्छ, लुकाएर राखेको हुन्छ। त्यसलाई पनि दाउदले बोलाइ पठाउँछन्, म तपाईँको दास। दास भनेकै एकदमै तल्लो लेभलको शब्द हो त्यो समयमा। दास भनेको चाहिँ उसलाई जे पनि गर्न सक्छ, किनेर दास ल्याइसकेपछि जे पनि गर्न सकिन्छ। अनि अर्को शब्द चलाएको छन्, म मरेको कुकुर। कुकुर नै एकदमै शब्द आफैमा चाहिँ एकदमै तल्लो लेभलको शब्द हो। इजरायलीहरूको संस्कृतिमा चाहिँ उनीहरूकोमा चाहिँ कुकुर भनेको चाहिँ एकदमै तल्लोको शब्द हो। र त्यसमा पनि मरेको कुकुर भनिसकेपछि एकदमै कामै नलाग्ने, कामै एकदमै केही नभएको कुरा चाहिँ आफैलाई स्वीकार गरेको छ। त्यसलाई के कारणले गरेको छ भने त्यो जोनाथनले गरेको मित्रता, जोनाथनले दिएको चर्चमा 2 घन्टा समय, जोनाथनले दिएको लगाएको चर्चमा लगानीको कारणले गर्दाखेरि येशू ख्रीष्टले एकचोटि येशू ख्रीष्टको वचनमा लेखिएको छ, जेलको जेलरले चाहिँ पावलहरूलाई, यो प्रेरितहरूलाई सोधेको छन्, प्रेरितलाई सोधेको छन्, पत्रुसलाई, हामीले चाहिँ उद्धार पाउनलाई के गर्ने त भन्नु भन्दाखेरि के भनेको छ भने येशू ख्रीष्टमा विश्वास गर्नु, तपाईँले उद्धार पाउनुहुनेछ। र पछि जोडिएको छ, एउटा प्लस गरेर जोडिएको छ, तपाईँले उद्धार पाउनुहुनेछन् र तपाईँको परिवारले पनि उद्धार पाउनेछ। हालेलुया। हामीले चाहिँ उद्धार पाउनेछौँ, हाम्रो परिवारले पनि उद्धार पाउनेछन्। हामीले आशिष पाउनेछौँ, हामी अहिले आशिष पाउनेछौँ र भविष्यमा हाम्रो परिवारले आशिष पाउने कुरा पनि छन्। हाम्रो परिवारले यहाँ हेर्दाखेरि जोनाथनले वर्षौँ पहिला दाउदसँग मित्रता गरेका थिए, चर्चमा लगानी गरेका थिए, येशूसँग सङ्गति गरेका थिए, आराधनामा लगानी गरेका थिए, वचन अध्ययनमा लगानी गरेका थिए, कार्यक्रमहरूमा लगानी गरेका थिए। र वर्षौँ पछाडि जोनाथनका छोरा जसको खुट्टै थिएन, दुईटा खुट्टा थिएन, त्यसलाई राजा दाउदले आफ्नो टेबलमा बसाएर खुवाएका छन्, आफ्नो टेबलमा बसाएर खुवाएका छन्। राजाको छोरा झैँ उसको सम्पत्ति जे जति थियो सबै फिर्ता गरिदिएका थिए। सीबालाई सबै जिम्मेवारी दिइसके पछाडि उसलाई भनेका थिए, ऊ चाहिँ मेपीबोशेत चाहिँ मेरो टेबलमा बसेर मेरो छोरा सरह खानेछ। येशू ख्रीष्टले आज तपाईँ र हामीलाई, हामीले गरेको चर्चमा लगानीहरू, हामीले गरेको चर्चमा दशांशहरू, हामीले दिएको भेटीहरू, हामीले दिएको समयको दशांशहरू, हामीले गरेको यो सबै खर्चको येशू ख्रीष्टले सबै कुराहरू हेरविचार गर्नुहुन्छ र आफ्नो टेबलबाट खाना खानलाई दिनुहुन्छ। टेबलमा खाना खानु भनेको चाहिँ टेबलमा खाना खानु भनेको चाहिँ एकदमै सम्मानको कुरा हो। टेबलमा खाना खाँदाखेरि टेबल हुन्छ, टेबलमा कुर्सीमा बसिन्छन् र तलको जति छातीभन्दा तलको भाग हुन्छन् त्यो सबै लुकेको हुन्छ, त्यो देखिँदैन, त्यो देखिँदैन, केही पनि देखिँदैन। जति पनि लाजको कुराहरू, जति पनि नराम्रा कुराहरू जुन छन् त्यो सबै छोपिएको हुन्छ। अब देखिने भनेको चाहिँ हृदय मात्रै देखिएको हुन्छ, छातीभन्दा माथिको कुराहरू मात्रै देखिएको हुन्छ। येशू ख्रीष्टले हेर्दाखेरि जब टेबलमा बस्नु भन्नुहुँदाखेरि सबै कुराहरू क्षमा गरिदिएको हुन्छ, सबै पापहरू, अधर्महरू सबै क्षमा गरिदिएर अब उसको हृदय मात्रै देखिने कुरा हो, हृदय मात्रै देखिने कुरा हो। यो यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नाको पुस्तकमा 21 अध्यायमा लेखिएको कुरा छ। सुसमाचार यूहन्ना 21 अध्यायमा लेखिएको कुरा छ। यसरी लेखिएको छ। यो यसको पृष्ठभूमि म अलिकति भनौँ। येशू ख्रीष्टलाई समात्नुहुन्छ, समातेर मारिन्छन्, गाडिन्छन्, फेरि तेस्रो दिनपछि जीवित उहाँ भइहाल्नुहुन्छ र त्यसपछि चेलाहरूसँग देखिनुहुन्छ। फेरि एकछिनपछि चाहिँ येशू हराउनुहुन्छ, फेरि आउनुहुन्छ, फेरि तिमीहरूलाई शान्ति भनेर भन्नुहुन्छ, फेरि हराउनुहुन्छ। अब चेलाहरूमध्येमा चाहिँ पत्रुस भन्ने एकजना चेला हुन्छन्। पत्रुसले के भन्छ भने, अब तिमीहरूलाई जे जे गर्नु छ गर, म चाहिँ सकिएन, म चाहिँ माछा मार्न जान्छु भनेर त्यो जाल उठाएर फेरि माछा मार्न समुद्रतिर हिँड्छन्। रातभरि माछा मार्छन्, केही पनि भेटेनन्। रातभरि माछा केही एउटै समात्न सकेनन्, एउटै समात्न सकेनन्। झिसमिसे अँध्यारोमा चाहिँ येशू देखा पर्नुहुन्छ। येशूले तिनीहरूलाई 10 पद, 21 अध्याय 10 पद, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेको माछाबाट केही ल्याऊ, केही ल्याऊ। तब सिमोन पत्रुस डुङ्गामा चढेर त्यहाँ चाहिँ माछा पक्रेको हुँदैनन्, माछा समातेको हुँदैनन्। येशूले भन्नुहुन्छ यहाँ गएर माछा मार्दाखेरि हुन्छन् र 153वटा ठुल्ठुला माछाहरू समातेको हुन्छन्। 153वटा माछाले भरिएको जाल पाखामा तानी ल्याए, तर यति धेरै भए कि तानिए धेरै भए तापनि जाल फाटेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाऊ। चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी सोध्ने आँट गरेनन्। तिनीहरूले उहाँलाई उहाँ प्रभु हुनुहुन्छ भनी जान्दथे। येशू आउनुभयो र रोटी लिएर तिनीहरूलाई दिनुभयो, त्यसै गरी माछा पनि दिनुभयो। मृतकबाट जीवित उठाइ भन्नुभएपछि येशू चेलाहरू कहाँ प्रकट हुनुभएको यो तेस्रो पल्ट थियो। उहाँ आफैले खाजाको व्यवस्था गर्नुहुन्छ। येशू ख्रीष्टले खाजाको व्यवस्था चेलाहरूको निम्ति गर्नुहुन्छ। यो टेबल लाउनुहुन्छ, खाजाको व्यवस्था गर्नुहुन्छ। किन गरेको थियो भने अब चेलाहरूको विरुद्धमा केही पनि छैन, सबै माफ गरिदिएको छन् भन्ने कुरा चाहिँ यहाँ यसले स्पष्ट पारेको छ। टेबल लगाएको छ, येशूले आफैले चाहिँ उनीहरूलाई खुवाएको छ। हामीले निम्तो गर्छौँ नि साथीहरूलाई, मेरोमा आउनुहोस्, खानाको व्यवस्था गर्छु भनेर है। अनि त्यहाँ कति कुराहरू हामी गर्छौँ, राम्रा कुराहरू गर्छौँ। त्यो भने के हो भने मित्रता। अब विरुद्धमा केही छैन, उसको विरुद्धमा केही छैन भन्ने एउटा प्रेम देखाउनु। यहाँ येशू ख्रीष्टले पनि टेबल लगाएको छ, आफ्नो चेलाको लागि चाहिँ खानाको व्यवस्था गरेको छ भने उसको विरुद्धमा भएको केही पनि छ त्यो सबै माफी दिएको छन्, क्षमा दिएको छन्। यहूदीहरूको संस्कारमा, इजरायलीहरूको संस्कारमा चाहिँ टेबल लाउनु भनेको चाहिँ उसको विरुद्धमा जे पनि छन् त्यो सबै माफ छन्। उसको विरुद्धमा ऋण भए पनि, उसको विरुद्धमा झै झगडाको कुरा, दुश्मनीहरू भए पनि जब टेबल लगाएर एक साथ खाइन्छन्, त्यो पहिलो पछिल्ला कुराहरू जति पनि छन् त्यो सबै माफ गरिदिएको कुराहरू जनाउँदथ्यो। आज जोनाथनको निम्ति, जोनाथनको छोराको निम्ति राजा दाउदले आफैले चाहिँ उहाँलाई बोलाउनुहुन्छ र क्षमा दिएको कुराहरू, टेबलमा बसेर खाना दिएको कुराहरू यहाँ उल्लेख गरिएको छ। दाउदले उसलाई राजाको टेबलमा बस्न दिए, अर्थात् आफ्नो टेबलमा बस्न दिए, सम्पत्तिहरू फिर्ता दिए। जोनाथनले वर्षौं पानीमा फालेको अन्न, मित्रताको बिउ आज उनका सन्तानले फल पाएका थिए। गलाती 6 अध्याय र त्यसको 9 पदले भन्दछन्, भलाइ गर्ने काममा हामी नथाकौँ, यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। उदारता कहिले व्यर्थ हुँदैनन्। तुरन्त परिणाम नदेखिए पनि परमेश्वरले त्यो कुरा सम्झिनुहुन्छ। दोस्रो नम्बरमा हामीले हेरेको कुरा, विश्वास अभावभन्दा ठुलो हो। विश्वास अभावभन्दा ठुलो हो। सारपतकी विधवाले अभावलाई हेरिनन्, परमेश्वरमा भरोसा गरिन्। तेस्रो नम्बरमा साँचो मित्रता बलिदानमय हुन्छ। जोनाथनले आफ्नो मित्रताको बाचा गरेका थिए र त्यो पुरा दाउदले गरेका थिए। परमेश्वरले बाचालाई सम्झिनुहुन्छ। हाम्रो परमेश्वर आफ्ना प्रतिज्ञाहरू भुल्नुहुन्न। हाम्रो परमेश्वर जुन हुन्छ उहाँले चाहिँ आफ्नो प्रतिज्ञा भुल्नुहुन्न। उपदेशक 1 अध्यायको 11 अध्यायको 1 पद मात्र आर्थिक विषयमा, दशांश र भेटीको विषयमा मात्रै नभएर यो हाम्रो जीवन शैली हो। यो सङ्गतिको लागि विश्वासको साथ छर्नु, प्रेम साथ दिनु, प्रतिज्ञामा स्थिर रहनु र परिणाम परमेश्वरमा छोड्नु भन्ने कुरा देखाएको छन्। आज यहाँ तीनवटा प्रश्न मैले बनाएको छु। के हामी हाम्रो समय चर्चमा अथवा सङ्गतिको निम्ति हाल्न तयार भएका छौँ? के हामी अभावमा पनि विश्वास साथ दिन तयार छौँ? के हामी मित्रता र जिम्मेवारीप्रति इमान्दार छौँ? हाम्रो जिम्मेवारी र हाम्रो प्रतिज्ञाप्रति हामी इमान्दार छौँ? यदि छौँ भने परमेश्वरले हामीलाई, यदि छौँ भने परमेश्वरले हामीलाई आफ्नो समयपछि अवश्य हामीलाई फल दिनुहुनेछ। परमेश्वरले आजको वचनबाट हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।